2081 साउन 9 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही सेकेन्डमै सौर्य एयरलाइन्सको जहाज दुर्घटना भयो। 19 जना मध्ये 18 जनाको मृत्यु भयो र बाँच्न सफल भए केवल क्याप्टेन मनिष रत्न शाक्य मात्र। शाक्यसँग 6185 घण्टा जहाज उडाएको अनुभव थियो। अहिले सरकारले सार्वजनिक गरेको अन्तिम अनुसन्धान प्रतिवेदनले केही चकित बनाउने रहस्यहरू खोलेको छ। आज हामी यो दुर्घटना कसरी भयो भनेर तपाईलाई सरल र बुझ्ने गरी बुझाउनेछौँ। 2081 साउन 9 मा सौर्य एयरलाइन्सको जहाज मर्मतका लागि पोखरा जाँदै थियो। यो नियमित यात्रु उडान नभई फेरी फ्लाइट थियो, जसको अर्थ हो जहाज मर्मतका लागि लैजानु। तर उडानको एक मिनटभित्रै जहाजको दायाँ पखेटा जमिनमा ठोकियो, जहाज टुक्रियो, ठूलो विस्फोट भयो, आगलागी भयो र 19 मध्ये 18 जनाको ज्यान गयो।
दाहिनेतिर मोडिएर डिलमा भएको कन्टेनर, एउटा कन्टेनर रहेछ, कन्टेनरमा ठोकिएको।
प्रश्न उठ्छ, यस्तो कसरी भयो?
कन्टेनरमा।
छानबिन प्रतिवेदनले तीन पक्षलाई दोषी ठहराएको छ: सौर्य एयरलाइन्स, पाइलट र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान। आउनुहोस्, यो कसरी भयो यसको गहिराईमा बुझौँ। अनुसन्धानको अन्तिम प्रतिवेदनले देखाएको छ यो दुर्घटना डिप स्टलको कारण भएको हो। प्रतिवेदनका अनुसार जहाज डिप स्टलमा गयो। डिप स्टल भन्नाले जहाजको नाक यानि कि नोज धेरै माथि उठेपछि पखेटामा हावा प्रवाह हुन छाड्ने अवस्था हो। यस्तो हुँदा जहाज सिधै तल खस्छ, ढुङ्गा खसे जसरी। टेक अफका क्रममा सौर्यको त्यस जहाजको नोज प्रति सेकेन्ड 3 डिग्री उचालिनु पर्नेमा उक्त जहाजको पिच रेट 5.5 डिग्री प्रति सेकेन्ड रहेको अनुसन्धानमा भेटिएको छ। जहाजको नोज अत्यधिक उचालिएर गति कम हुँदा डिप स्टल भएर जहाज खसेको निष्कर्ष छ। कल्पना गर्नुहोस्, तपाईँ चङ्गा उडाउँदै हुनुहुन्छ। यदि चङ्गा एकदम माथि तानियो भने हावाको प्रवाह रोकिन्छ र चङ्गा खस्छ। जहाजमा पनि यस्तै हुन्छ। यदि जहाज धेरै माथि उठ्यो भने पखेटामा हावाको प्रवाह कम हुन्छ र जहाज तल खस्न पुग्छ। फेरि अर्को प्रश्न आउँछ, यो कसरी र किन भयो? किनभने जहाज गलत गतिमा उड्यो। सौर्यको जहाजको तौल थियो 18,500 केजी। यस्तो तौल अनुसार टेक अफ गर्नका लागि चाहिने गति यानि कि भी स्पिड पहिले निर्धारण हुन्छ। भी स्पिड जहाजको तौल, विमानस्थलको उचाइ र बाहिरी तापक्रममा आधारित सुरक्षित उडानको गतिलाई भनिन्छ। प्रत्येक जहाजको भी स्पिड हुन्छ, जुन जहाजको तौल, विमानस्थलको उचाइ र बाहिरी तापक्रममा आधारित सुरक्षित उडान गति हो। तर सौर्यका पाइलटले जुन स्पिड कार्ड प्रयोग गरे त्यो गलत थियो। अनि अचम्म त के भने त्यो कसैले पनि भेरिफाई गरिएको थिएन। यो स्पिड कार्ड स्वीकृत पनि थिएन, जुन कार्ड क्यान अर्थात् नेपाल नागरिक उड्डयन प्राधिकरणबाट नै अनुमोदित थिएन, जुन हुनुपर्ने थियो। अनि दुर्घटनाको जरा यहीँबाट सुरु भयो। अझ डरलाग्दो तथ्य त के छ भने सौर्यले पछिल्लो 2 वर्षमा 18 पटक यस्तो खतरनाक तरिकाले जहाज उडाएको थियो, अर्थात् उच्च पिच रेटमा उडान भरेको थियो। तर कसैले त्यसको अनुगमन पनि गरेनन् र सुधार पनि गरेनन् र कारवाही पनि भएन। यो गम्भीर लापरवाही हो। यो दुर्घटना सौर्य एयरलाइन्सको लापरवाहीको कथा हो। जहाजमा कार्गो थियो जसमा प्रज्वलनशील वस्तुहरू जस्तै लुब्रिकेन्ट र कन्ट्याक्ट क्लिनर थिए, तर तिनलाई राम्ररी बाँधिएको पनि थिएन। केही सामान त यात्रुको क्याबिनमा राखिएको थियो, जो नियम विपरीत हो। सोच्नुहोस्, भारी बाकस र खतरनाक रसायनहरू सिटमा बिना सुरक्षा राखिदिएपछि के होला? अझ गम्भीर कुरा के छ भने यो फेरी फ्लाइट थियो। फेरी फ्लाइट भनेको जहाज मर्मतको लागि लैजानु हो, जहाँ यात्रु लान मिल्दैन। तर जहाजमा 19 जना थिए, जुन नियम विपरीत राखिएको थियो। कार्गो र ब्यागेजको तौल ठिकसँग मापन गरिएको थिएन, जसले जहाजको सन्तुलन नै बिगार्यो। यसमा पाइलटको पनि गम्भीर गल्ती देखिएको छ। क्याप्टेन उडानभन्दा 30 मिनट अघि मात्र ककपिटमा पुगेका थिए र राम्ररी जाँच पनि गरेनन्। को पाइलट चुपचाप थिए, सायद अनुभवको कमी वा सिनियरलाई प्रश्न गर्न उनी डराए। ककपिटमा यस्तो ल्याक अफ CRM अर्थात् क्रू रिसोर्स म्यानेजमेन्ट संवादको कमी खतरनाक मानिन्छ। यहाँ प्री फ्लाइट इन्सपेक्सन नपुगे जस्तो देखिन्छ। अब यहाँ गम्भीर प्रश्न उठ्छ, यो सबै गल्ती हेर्ने जिम्मा कसको हो? जवाफ हो क्यान, नेपाल नागरिक उड्डयन प्राधिकरण। तर अनुसन्धान प्रतिवेदन अनुसार उनीहरूले फ्लाइट डाटा रेकर्डर नै एनालाइज गरेनन्। प्रतिवेदनले क्यान चुकेको देखायो। उनीहरूले सौर्य एयरलाइन्सको राम्ररी अनुगमन गरेनन्। जहाजको फ्लाइट डाटा रेकर्डर जसले उडानको जानकारी राख्छ त्यो जाँच नै गरिएन। तर उल्टै क्यानले यो फेरी फ्लाइटमा यात्रु राख्न अनुमति दियो, जो नियम विपरीत हो र गम्भीर लापरवाही हो। उनीहरूले एयरलाइनको म्यानुअल, चेकलिस्ट ग्राउन्ड ह्यान्डलिङ प्रोसेस केही पनि निरीक्षण गरेनन्। यदि जाँचिएको भए 18 पटकको खतरनाक उडान पत्ता लाग्थ्यो र उडान अनुमति हुने थिएन। यो सवारी चालकको लाइसेन्स नजाँची सडकमा जान दिएको जस्तै हो। दुर्घटनापछिको अर्को लापरवाही पनि अनुसन्धानले देखाएको छ। दुर्घटना भइसकेपछि जहाज 4 सेकेन्डमा 130 फिट तल खस्यो। ठक्कर यति भयानक थियो कि जहाज टुक्रियो र आगलागी भयो, ठूलो विस्फोट भयो। उद्धार टोली 1 मिनेट 40 सेकेन्डमा दुर्घटनास्थलमा पुग्न त पुगे, तर हाम्रो विमानस्थल त्यसको लागि तयार थिएन। कारण निर्माण सामग्रीले इमर्जेन्सी बाटो अवरुद्ध थियो, जसले उद्धारमा ढिलाइ भयो। अनुसन्धान प्रतिवेदनले त्रिभुवन विमानस्थलमा रनवे सेफ्टी स्ट्रिप, धावन मार्ग वरपरको सुरक्षा क्षेत्र अपर्याप्त भएको देखाएको छ। यदि यो राम्रो भएको भए उद्धार छिटो हुन सक्थ्यो र केही अरू ज्यान बच्न पनि सक्थ्यो। यो दुर्घटना एउटा जहाज वा एयरलाइन्सको मात्र कथा होइन, यो नेपालको उड्डयन क्षेत्रका लागि ठूलो चेतावनी हो। प्रतिवेदनले गहिरा समस्याहरू औँलाएको छ। दक्ष कर्मचारीको कमी, कमजोर सुरक्षा नियम र फेरी फ्लाइटका लागि स्पष्ट नियमको अभाव। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले पनि नेपालको उडान सुरक्षा मापदण्ड सुधार गर्नुपर्ने बताएको छ र चेतावनी दिइरहेको छ। छानबिन आयोगले कडा सिफारिसहरू गरेको छ। एयरलाइन्सको कडा अनुगमन, फ्लाइट डेटाको अनिवार्य विश्लेषण, फ्लाइट र कर्मचारीको राम्रो तालिम र विमानस्थलको पूर्वाधार सुधार। तर यी सिफारिस कागजमा मात्र होइन, कार्यान्वयन हुनुपर्छ। सरकार र क्यानले यो गम्भीरतापूर्वक लिनुपर्छ। एयरलाइन्स कम्पनीले पनि सुरक्षालाई प्रमुख प्राथमिकता दिनुपर्छ। सौर्य एयरलाइन्सको दुर्घटना एउटा दुःखद चेतावनी हो कि सुरक्षालाई हल्का लिनु हुँदैन। यो दुर्घटना कुनै एक पाइलटको त्रुटिले मात्र भएको होइन, यो सिस्टम फेलियर हो। जहाजको टेक्निकल अवस्था, कम्पनीको लापरवाही र नियमनकारीको कमजोरी, सबैको लापरवाहीले मात्र यस्तो ठूलो दुर्घटना हुन्छ। ककपिटदेखि कन्ट्रोल टावरसम्म, एयरलाइन्सदेखि नियामकसम्म सबैले मिलेर काम गर्नुपर्छ। सबैले आफ्नो जिम्मेवारी बुझ्नुपर्ने बेला भएको छ। अब पनि हामीले पाठ नसिक्ने हो भने अर्को दुर्घटनामा कसको गल्ती भन्ने बहसको साटो कसको परिवार उजाडियो भन्ने समाचार सुन्नुपर्ने हुनेछ। यदि यो भिडियो उपयोगी लाग्यो भने सेयर गर्नुहोस्। कमेन्टमा लेख्नुहोस्, नेपालको उड्डयन क्षेत्रले यस्ता त्रासदी रोक्न के गर्नुपर्छ। सचेत रहनुहोस्, सुरक्षित रहनुहोस् र अर्को भिडियोमा फेरि भेटौँला।